सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज हजुरहरूसँग एउटा प्रश्न गर्न चाहन्छु। यो खातेले मलाई यस्तो म्यासेज गरेको छ। यो खाते यो एउटा राईको पुत्र रहेको छ हैन, र यो बिना बाउको कुपुत्रले चाहिँ मलाई यस्तो नमिठो गाली गरेको छ। र तँलाई यदि भिडियो मन पर्दैन, भिडियो हेर्न मन लाग्दैन भनेदेखि तैँले भिडियो गर्नु पर्दैन। हर्केको सपोर्टर गरेर तैँले धेरैचोटि मलाई यस्तो कमेन्टहरू गरेका छस्। तँ बिना बाउको छोरोलाई म राम्रैसँग जवाफ दिन्थेँ, तर म त्यस्तो खालको परिनँ। त्यही भएको कारणले हजुरहरूले यो भिडियो हेर्नु। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। आज म तपाईँहरूलाई एउटा खातेले मलाई म्यासेज गरेको एउटा गाउँले हो यो हैन, कुन चाहिँ हो भन्ने कुराहरू मलाई थाहा छैन, तर यसले जुन हर्क साम्पाङको उ गरेर चाहिँ सपोर्ट गरेर चाहिँ यसले गाली गरेको छ। मैले हर्क साम्पाङको लागि केही बोलेको थिइनँ, तर अब म हर्क साम्पाङको लागि बोल्छु। र यो खातेले मलाई कस्तो म्यासेज गरेको छ भने तपाईहरुले हेर्न पनि सक्नुहुनेछ हैन। र यो हर्क साम्पाङको लागि मैले बोलेको थिइनँ यो भिडियोमा, र मैले चारवटा राष्ट्रघाती पार्टीहरू भनेर चाहिँ मैले बोलेको थिएँ, तर यो खातेले कसरी म्यासेज गरेको छ भने हर्केकै फोटो राखेको छ गुइठेको हैन। यो अब गुइठेको फोटो राखेको हुँदाखेरि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यसले कस्तो म्यासेज गरेको छ भन्ने कुराहरू। र यसको प्रोफाइलमा फोटो हर्केको राखेको छ र यसको प्रोफाइल यस्तो छ हैन। र यो को हो भन्ने कुराहरू चाहिँ अब मेरो गाउँको मान्छे हो र यसको फोटोहरू पनि यहाँ हेर्न सक्नुहुन्छ हैन। यसरी फोटोहरू राखेको छ। र यो को मान्छे अब के अरे यो खातेलाई, यो खाते भनेको चाहिँ एउटा जाबो अर्काको घरमा बसेर खाते मुजी उ गर्न सक्छस् भने तँ एउटा भिखारी जस्तो बसेर अर्काको घरमा बसेको मान्छे होस् र तँलाई म राम्रैसँग जवाफ दिन्थेँ, तर एउटा भाइको नाताले एउटा दाईको नाताले चाहिँ तँलाई म त्यस्तो जवाफ दिन्न। तँ खाते बिना बाउको छोराहरू मुजी एउटा राम्रोसँग कमेन्ट गर्न आउँदैन तँलाई भनेदेखि तँ मुजी चाहिँ के होस् र तँलाई चाहिँ सम्मान गर्नुपर्ने। र हर्केको बारेमा मैले केही पनि बोलेको थिइनँ। अरू राष्ट्रघाती चारवटा पार्टी भनेर मैले त्यहाँ भिडियो बनाएको छु र त्यो भिडियोमा तैँले नराम्रो पोस्ट गरेका छस् हैन। र तँ के अरे धेरैचोटि मलाई तैँले नराम्रो कमेन्ट गरेको हुँदाखेरि मैले यो भिडियो बनाएको छु। र तेरो यो भिडियोहरू के अरे तैँले बनाउने भिडियोहरू सबै मैले अब उ गरेको छु, राखेको छु हैन। र तँलाई म कस्तो गर्नुपर्छ के गर्नुपर्छ राम्रोसँग थाहा छ। तँ एउटा खाते मुजी के अरे तेरो बाउसँग त म के अरे उ गरेर धेरै बसेर हिँडेको मान्छे, तँ मुजीले के अरे म्यासेज गर्ने तरिका तेरो यही हो।
चारवटा पार्टी रहेछ राष्ट्रघाती पार्टीहरू भनेर चाहिँ हाम्रो एकजना
यो के भनेको तैँले भन्न खोजेको के हो? यो के हो? यस्तो म्यासेज लेखिन्छ खाँडेका छोरा साला खाते मुजी यस्तो के अरे उ गरेको छ कि म्यासेजै हेर्न सकिँदैन।
दाजुले अब बनाउनु भएको छ यो भिडियो हैन। र
यस्तो के भनेको छस् तैँले?
त्यो भिडियो चाहिँ मैले अन्तिममा राखिदिएको छु।
बिना बाउको छोराछोरी चाहिँ यस्ता हुँदा रहेछन् कि हेर्नुहोस् त, यो म्यासेज कस्तो लेखेको छ भने यस्तो पनि लेखिन्छ आफ्नो दाइलाई। यो कुपुत्रले चाहिँ मलाई यस्तो म्यासेज लेखाएको छ, ए यो कुपुत्र हैन। हजुरहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला हैन। र यो कुपुत्रले चाहिँ मलाई यसको प्रोफाइल पनि यही हो र यो हर्केको सपोर्टर रहेछ र हर्केको सपोर्टर गरेर चाहिँ मलाई चाहिँ अब तथा नाम म्यासेज धेरैचोटि यसले लेखेको कारणले मैले हजुरहरूमा ल्याएको छु हैन। र धेरैजनाले मलाई म्यासेज गर्नुहुन्छ, कल गर्नुहुन्छ यसरी भिडियोहरू नबनाउनु भनेर। मैले मेरो भिडियो सामाजिक सञ्जालमा म भिडियो राख्छु, के चाहिँ हुन्छ त तपाईहरुलाई? अनि यस्तो यो हर्केको सपोर्ट गरेर चाहिँ श्रम संस्कृति पार्टीको सपोर्ट गरेर यो खातेले यो मर्न नसकेको हैजाले चाहिँ यस्तो यस्तो लेखेको छ। त्यही भएको कारणले तपाईहरुमा ल्याएको छु, हेर्नु होला फुल भिडियो, हेरेर के भन्न चाहनुहुन्छ कमेन्ट गर्नु होला। र मेरो युट्युब च्यानल पनि लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो खाते यही हो है, यो खातेलाई राम्रोसँग।